नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सभापति रवि लामिछाने पक्राउपछि रासोपा सडक दबाव बढाउँदै भोलि अदालतमा उपस्थित गराइने। सहकारी ठगीमा सत्ता पक्षीय नेतालाई उन्मुक्ति दिएको प्रतिपक्षको आरोप।
कम्युनिस्ट बीच दूरी बढिरहेका बेला चिनिया नेता चेन घाङ नेतृत्वको टोली काठमाडौँमा भोलि उच्च स्तरीय भेटवार्ता हुने, चाँडै वामपन्थी बीच एकता हुने प्रचण्डको दावी।
देशका अधिकांश राजमार्गको यात्रा नै जोखिमपूर्ण। बीपी राजमार्ग खोलाको किनारकै भरमा दाउन्ने सडक निर्माणले गति लिएन। नवलपुरमा जीप दुर्घटना हुँदा दुईको मृत्यु।
हमासका मुख्य नेता सिनवार मारिएपछि इजरायल विरुद्ध हिजबुल्लाहको जवाफी कारबाही, नेतान्याहुकै घर लक्षित ड्रोन प्रहार, गाजाको शरणार्थी शिविरमा थप 33 जना मारिए।
र T20I सिरिजमा भोलि नेपालले अमेरिका विरुद्ध दोस्रो खेल खेल्दै एक खेल अगावै सिरिज जित्ने लक्ष्य। कार्तिक 9बाट त्रिकोणात्मक सिरिज सुरु हुँदै।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेकोमा रासोपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका छन्। आज काठमाडौँ र पोखरामा भेला भई रासोपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका हुन्। उनीहरूले बिना कारण सभापति लामिछानेलाई पक्राउ गरिएको आरोप लगाए। उनीहरूले सहकारी पीडितलाई न्याय दे, मानव तस्करहरूलाई कारबाही गर, दलाल माफियाहरू होसियार लगायतका प्ले कार्ड र नारा लगाई विरोध जनाएका हुन्।
भ्रष्ट सरकार मुर्दाबाद।
रासोपा सभापति लामिछानेलाई सहकारी प्रकरणमा रकम हिनामिना गरेको आरोपमा अदालतको अनुमतिपछि प्रहरीले हिजो साँझ पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा पठाएको थियो। सभापति लामिछानेमाथि सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान हुनेछ। लामिछानेले गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत उक्त मिडियामा लगेर अपचलन गरेको आरोप छ। पक्राउ परेका लामिछानेलाई भोलि अदालतमा उपस्थित गराइनेछ। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेसँगै अहिले अर्को एउटा मुद्दा पनि जबरजस्त रूपमा उठ्न थालेको छ। हजारौं सहकारी बचतकर्ताका करोडौं रकम अपचलन गर्ने काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेललाई पनि कानुनी कटघरामा उभ्याउन माग सुरु भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा अनुसन्धानको लागि भन्दै प्रहरीले शुक्रबार साँझ पक्राउ गरेपछि देशभरको माहौल तातिएको छ। कास्की जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न अनुमति दिएपछि रातारात उनी प्रहरीको हिरासतमा पुग्दा देशैभरका हजारौं शुभचिन्तक सडकमा ओर्लिएका छन्। रविलाई गिरफ्तार गरेर प्रहरीले स्थलमार्गबाट पोखरा लैजाँदै गर्दा शुक्रबार साँझ नै चितवनको मुगलिनमा रविको समर्थक र सरकारको विरोधमा नाराबाजी चलेको थियो। शनिबार पनि काठमाडौँ र पोखरामा समर्थकले प्रदर्शन गरेका छन्। रविको समर्थनमा उत्रेको भिडले रविलाई निर्दोष करार गर्दै गर्दा सँगसँगै जोरदार रूपमा अर्को सहकारीको मुद्दा बिउताएका छन्। सहकारी घोटालामा आफ्ना नेता कार्यकर्ता जोगाउन रविलाई बलिको बोको बनाइएको भन्दै शुभेच्छुकले धनराज गुरुङ र ऋषिकेश पोखरेलको फोटोसहित उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउन जोरदार माग गरिरहेका छन्। विरोध प्रदर्शनमा सडकमा आएका समर्थकहरूले गुरुङ र पोखरेललाई असली सहकारी ठग भएको दावी गरेका छन्। काङ्ग्रेस उपसभापति धनराज गुरुङकी पत्नी ज्योति गुरुङ महाप्रबन्धक भएर ललितपुरमा सञ्चालन गर्दै आएको मितेरी सहकारीले 14 करोड 81 लाख अपचलन गरेको छ।
जसमा गुरुङ दम्पतिको नै संलग्नता रहेको दावी छ। धनराजले सहकारीको रकम हिनामिनाको अपराधबाट जोगिन पत्नी ज्योति गुरुङसँग कागजी सम्बन्ध विच्छेद गरेको पुष्टि समेत भएको छ। 2076 फागुन 29मा नै ज्योतिसँग डिभोर्स भएको दावी गर्दै आएका धनराजले त्यसको एक वर्षपछि मितेरी सहकारीबाटै थप 12 लाख ऋण लिँदा उनले हकदावीवालाको नाममा ज्योतिलाई नै श्रीमती उल्लेख गरेका थिए। एमाले सांसद सूर्य थापा नेतृत्वको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा प्रत्यक्ष नजोडिएको तर गोर्खा मिडियामा आएको रकम परिचालनमा जिम्मेवार हुनुपर्ने निष्कर्ष निकाल्दा रवि जेल चलान भए। तर त्यही समितिले ठगीमा प्रत्यक्ष जोडिएको भन्दै अनुसन्धान गरी कारवाही गर्न सिफारिस गर्दा समेत काङ्ग्रेस उपसभापति धनराजले अहिलेसम्म उन्मुक्ति पाउँदै आएका छन्। संसदीय छानबिन विशेष समितिले दोषी ठहर गर्दै अनुसन्धान गर्न सुझाव दिँदा पनि राजनीतिक पहुँचले जोगिँदै आएका उनी कारवाही गर्ने ठाउँमा पार्टीकै गृहमन्त्री हुँदा राज्य संयन्त्रकै संरक्षणमा बचिरहेका छन्।
केपी शर्मा ओलीलाई पनि त्यही प्रश्न हो, गगन थापालाई पनि त्यही प्रश्न हो। यदि सुशासन चाहन्छौ भने यो मुद्दाहरू सबै किन देख्दैनौ तिमी, हैन? एउटा नयाँ दलको राजनीतिज्ञ वा नेतालाई मात्र देख्ने, यदि सुशासन चाहन्छौ भने अहिलेको परराष्ट्र मन्त्री इङ्गेज भएको भुटानी शरणार्थी कहाँ गयो? अहिलेको प्रधानमन्त्री इङ्गेज भएको गिरिबन्धु कहाँ गयो? नेपाली काङ्ग्रेसको दुईटा सांसद इङ्गेज भएको टेरामक्स कहाँ गयो? नेपाली काङ्ग्रेसको सभापतिकै नाम जोडिएको वाइट बडी कहाँ गयो? यो सबै चिज चाहिँ आँखा चिम्लिन सक्ने, हामीलाई आँखा चिम्लिदेऊ भनेकै होइन है। फेरि
रविलाई सरकारले आफ्नो रडारमा पारेर कर्याप झ्याप पार्दा नेकपा एमालेका नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि पहुँचकै भरमा जोगिरहेका छन्। एमाले नेतृत्वको उनकै सरकार सत्तामा भएकाले पनि ऋषिकेशलाई अहिलेसम्म 12 हातको टाँगोले छोएको छैन। ऋषिकेशकी श्रीमती अञ्जला कोइराला सञ्चालक भएको उमा गौरी कृषि सहकारीले 14 करोड 56 लाख हिनामिना गरेको छ। 2068 सालमा खुलेको सहकारीमा लामो समय सञ्चालक समितिमा रहेर काम गरिरहेकी अञ्जलाको नाम मात्रै समितिमा रहे पनि सबै काम ऋषिकेशले नै गर्ने गरेको नजिकबाट जान्नेहरू बताउँछन्। सहकारी डुब्दै गएपछि एमाले निकट रहेका सहकारीको अध्यक्ष शम्भुप्रसाद रौनियारसहित पदाधिकारी र सञ्चालक सदस्य विरुद्ध उजुरी दिए पनि राजनीतिक पहुँचकै आधारमा कोशी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले पोखरेलकी पत्नी अञ्जलाको नाम हटाएको थियो। 2072देखि 6 वर्षसम्म सञ्चालक भएर काम गरेकी अञ्जलाको नाम काटेर रजिस्ट्रारको कार्यालयले प्रहरीलाई अनुसन्धानका लागि पत्रचार गरेको छ। अर्को अचम्म त के छ भने 2068देखि अञ्जला सञ्चालक सदस्य रहेको मिति 2078सम्मका सबै सहकारीका कागजपत्रहरू गायब छन्। एउटै प्रकृतिको मुद्दामा रविलाई पक्राउ गर्नु तर राजनीतिक आडमा गुरुङ र पोखरेललाई उन्मुक्ति दिनुले राज्यले प्रतिशोध साधेको विपक्षी दलका नेताहरूको आरोप छ।
के प्रधानमन्त्रीको पार्टीको सांसद ऋषिकेश पोखरेल चाहिँ ले अनुसन्धानमा चाहिँ सहयोग गर्नु नपर्ने, त्यो 15 करोड चाहिँ हिनामिना गरेको कुरा त्यो चाहिँ हिनामिना नहुने, सत्तारूढ पार्टीकै अर्को घटककै सभापति चाहिँ सत्तारूढ पार्टी भएको हुनाले त्यो चाहिँ छानबिन गर्नु नपर्ने, अनि प्रतिपक्षी दलको नेतामाथि यस्तै केस हुँदा समातेर लानुपर्ने भन्यो भने यो चाहिँ लोकतान्त्रिक चरित्र अभ्यास हुने प्रतिशोध हुन्छ।
प्रमाण हुँदा हुँदै पनि सरकार आफ्ना दलका नेतामाथि अनुसन्धानको प्रक्रिया अघि बढाउन चाहँदैन। अझ गुरुङमाथि त छानबिन समितिले अनुसन्धान गर्न सुझाव दिँदा दिँदै पनि सरकारले आलटाल गर्दै उन्मुक्ति दिन खोजिरहेको छ। हिजो रविलाई प्रधानमन्त्रीदेखि शीर्ष नेताहरू हुँदै महान्यायाधिवक्ता र प्रहरी प्रमुखले नै बचाएका थिए, तर उनी अहिले कानुनी कठघरामा उभिनु परेको छ। रविको पक्राउसँगै सबैभन्दा बढी उठेको धनराज र ऋषिकेशमाथिको प्रश्नमा सरकारले सम्बोधन गर्ला या 2/3 शक्ति देखाउँदै उन्मुक्ति देला, त्यो भने हेर्न बाँकी नै छ। कानुन सबैको लागि बराबरी हो भन्ने मान्यतालाई स्थापित गर्ने हो भने धनराज र ऋषिकेशमाथि पनि नाकको चालले अनुसन्धान गर्नुपर्ने देखिन्छ।
आफ्ना सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता अहिले सडक केन्द्रित बनेका छन्। सरकारले रविमाथि पूर्वाग्रह साधेको बताउने उनीहरू जसरी हुन्छ भिड जम्मा गर्ने पक्षमा देखिन्छन्। फलत रविको ज्यान नै खतरामा पर्न लागेको भाष्य निर्माण गरिरहेका उनीहरूको शैली अहिले प्रश्नको घेरामा छ। एक रिपोर्ट।
आफ्ना सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता नागरिक उचाल्न लागि परेका छन्। भिड नै देखाएर न्यायिक प्रक्रिया प्रभावित पार्न सकिने जसरी प्रस्तुत भइरहेका उनीहरू अहिले रविको ज्यान नै खतरामा रहेको भाष्य निर्माण गरिरहेका हुन्। उनको पक्राउलाई राजनीतिक पूर्वाग्रह भन्दै उनीहरू प्रतिवादमा उत्रिँदा सहप्रवक्ता मनिष झाले त भ्रष्टाचार अन्त्य र सुशासनका लागि आफू शहीद बन्न तयार रहेको नै भन्न भ्याए। पोखरामा आयोजित विरोध कार्यक्रममा सम्बोधन गर्दै निकै आक्रोशित सुनिएका उनले रवि दाई मर्न तयार भए आफू पनि मर्न तयार भएको अभिव्यक्ति दिए। शुक्रबार साँझ पार्टी कार्यालयमा प्रहरीलाई गिरफ्तारी दिँदाको बखत रवि लामिछानेले यदि मलाई जीवित छोडे भने भ्रष्टाचारी कसैलाई छाड्दिन भनेको शब्दलाई टिपेर रवि खतरामा रहेको भाष्य निर्माणमा उनीहरू लागि परेको प्रश्न छ।
सभापतिले नै हामीलाई चिन्ता नगर्न भन्नुभएको छ। मलाई धेरैमा धेरै यिनीहरूले मार्छन् होइन, मलाई धेरैमा धेरै यिनीहरूले धेरै दिनसम्म लामो समय थुनिदिन्छन्, तर यो अभियान रोकिँदैन। यिनीहरूले आफ्नो राजनीतिक अहिले रजाई जुन गरिराखेको छन् वा एक दुईजनाको राजनीतिक अवसर सुरक्षित गरिदिनको लागि यिनीहरूले हामीहरूलाई मार्न पनि बेर लाउँदैन।
अझ गजब त पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेका रविले नै समेत आफ्नो ज्यान जोखिममा रहेको भन्दै माहौल तताए। पक्राउ गर्न प्रहरी आएपछि सरकारप्रति आगो ओकलेका उनले त्यसपछि भ्याए जति सरकारलाई गाली गरे भने आफूलाई बलि चढाउन ओली लागेको लेख्न भ्याए। सामाजिक सञ्जाल मार्फत सत्ताधारी दलका नेताहरू लक्षित हमला गर्दै आरोपको प्रतिवाद गरेका उनले एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नुपर्ने हो भन्दै प्रश्न गरे। त्यस्तै पक्राउ पुर्जीमा हस्ताक्षर गर्दा समेत उनले आफ्नो ज्यान खतरामा रहेको जसरी प्रस्तुत भए, यो हातले आज यसमा हस्ताक्षर गरेको छ, यही हातले कैयौँ भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर गर्छ लामिछानेले भनेका थिए। म बाँचे भने यिनीहरूले जिउँदो मलाई छाडे भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लानका लागि हस्ताक्षर गर्छ। यी दुई प्रसङ्गलाई बिम्बका रूपमा उनले प्रयोग गरेको भन्न सकिने ठाउँ भए पनि अर्को बवन्डर त उनले प्रहरीले पोखरा लग्दा गरे। अर्थात् आफूलाई स्थल मार्गबाट पोखरा लग्न आग्रह गरेका उनलाई नेता कार्यकर्ताले स्कटिङ गरे। यसरी आफ्नो ज्यानमाथि जुनसुकै बेला जेसुकै हुन सक्ने जसरी प्रस्तुत भएर प्रहरीको विश्वसनीयतामाथि नै प्रश्न उठाउँदा उनले आफूले पनि कुनै बेला त्यही प्रहरी चलाएको बिर्सिए, जसले रवि जतिको व्यक्तिलाई त प्रहरीले सकाइदिन सक्ने रहेछ भने हाम्रो हालत के होला भन्ने प्रभाव आम नागरिकमा पर्ने खतरा नै बढाएको छ।
म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ। तिमीलाई दुःख भयो।
यही देशमा उनीभन्दा अघि पूर्व उपप्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीलाई प्रहरीले पक्राउ गरेको इतिहास छ। उनीहरूमाथि सही सलामत हिसाबले यही प्रहरी सङ्गठनले छानबिन गरेर आफूलाई प्रमाणित गर्दा रविले त्यही सङ्गठनको विश्वासमाथि प्रश्न उठाइदिए, जसले प्रहरीले पक्राउ गर्ने, अनुसन्धान गरेर न्यायिक प्रक्रियामा सहयोग गर्ने भन्दा मान्छे फसाउने गर्ने रहेछ भन्ने भाष्य रवि र उनका नेताको यो हरकतले निर्माण गरिरहेको छ, जसले सायद नागरिक उचालेर अनुसन्धान प्रभावित पार्ने र आफ्नो तत्कालीन राजनीतिक फाइदा प्राप्त गर्न रविलाई केही हदसम्म सहयोग नै गर्ला, तर भिडले प्रभावित पार्ने अभ्यास र राज्यका संयन्त्रमाथि नै अविश्वास सिर्जना हुने यो तरिकाको शिकार दीर्घकालमा भने रवि नै समेत बन्न सक्नेछन्।
चिनिया राजनीतिज्ञ चेन घाङ नेतृत्वको टोली काठमाडौँ आइपुगेको छ। आज मध्याह्न घाङ नेतृत्वको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। टोलीको स्वागतमा एमाले नेता राजेन्द्र गौतम सहित नेपाल स्थित चिनिया राजदूतावासका कर्मचारीहरू विमानस्थल पुगेका थिए। भोलि काठमाडौँमा हुने चीन नेपाल सम्बन्ध ट्रान्स हिमालयन कोअपरेसन सम्बन्धी कार्यक्रममा सहभागी हुन उच्च स्तरीय चिनिया टोली नेपाल आएको हो। उक्त कार्यक्रममा बीआरआईको कार्यान्वयन र बीआरआईसँग सम्बद्ध परियोजनाबारे उनीहरूले धारणा राख्नेछन्। यस्तै टोलीले भोलि उच्च स्तरीय राजनीतिक व्यक्तित्वसँग भेट गर्ने कार्यक्रम रहेको छ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीबाट अलग भएका सबै पार्टीहरूलाई एकताबद्ध गर्ने संकल्प लिएको बताउनु भएको छ। आज चितवनमा आयोजित एक कार्यक्रममा उहाँले माओवादी धारका सबै राजनैतिक पार्टीहरूलाई एकताबद्ध गराएर 84 सालको निर्वाचनमा माओवादी पार्टीलाई 64 सालको परिणाममा फर्काउने दावी गर्नुभएको हो। उहाँले समाजवादको उत्पादन आधार तयार पार्नका लागि पनि माओवादी धारबाट अलग भएका सबै पार्टीहरू एकताबद्ध हुनुको विकल्प नभएको जिकिर गर्नुभयो। एउटै स्कुलिङबाट आएका अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको उहाँले बताउनुभयो।
उपस्थिति देखिएको छ।
तपाई आदरणीय जनसमुदायहरू जुन विश्वासको साथ, जुन धैर्यताको साथ र अठोटका साथ यहाँ उपस्थित हुनुभएको छ, त्यसले हामी सबै राजनीतिक दल र नेताहरूलाई, अझ खास गरी माओवादी आन्दोलनका नेताहरूलाई नयाँ ऊर्जा, नयाँ प्रेरणा र नयाँ सङ्कल्पका लागि आधार तयार भएको छ। त्यसको लागि तपाई सम्पूर्ण आदरणीय जनसमुदायप्रति पनि म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले सबै माओवादी पार्टीबाट अलग भएकाहरू एकताबद्ध भएर अघि बढ्न सके माओवादी पार्टीले 2064 सालको परिणाम हात पार्न सक्ने दावी गर्नुभयो। महासचिव विप्लवले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई भूलभुलैयामा पार्न खोजेपछि त्यो सम्भव नभएको बताउनुभयो।
आजको दिनमा हामीले बुझ्ने, यो एकताबद्ध हुन्छ। यो एकताबद्ध भयो भने अर्को 64 साल जन्मिन्छ। हामीले राम्रोसँग बुझ्नुपर्छ। 64 साल होइन, 52 साल त अहिले भन्नु भएन, 52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा। तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ। इतिहास आउँछ, फर्केर आउँछ।
महासचिव विप्लवले रातारात जन्मेको कुनै पनि पार्टीले देश र जनताको हित गर्छ भन्ने कुरा सम्भव नहुने पनि दोहोर्याउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता वंशीधर मिश्रले पार्टीलाई नेकपा एमालेसँग एकीकरण गर्नुपर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको भन्दै नेता मिश्रले एमालेसँग पार्टीको एकीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले तत्कालीन पार्टी एमाले फुट्दै गर्दा नयाँ पार्टीमा कुनै पनि त्रुटि, कमजोरी र असन्तुष्टिहरू नहोस् भन्ने आफूहरूको अपेक्षा रहेको भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो। उहाँले पार्टीको 10औं महाधिवेशनको म्यान्डेट विपरीत मनोनित केन्द्रीय सदस्यहरूले पदाधिकारी र पोलिटब्युरो सदस्य चयन गरिएको भन्दै त्यसमा आफूहरूको असन्तुष्टि रहेको समेत बताउनुभयो। उहाँले पार्टी विधान र महाधिवेशनको म्यान्डेट विपरीत पदाधिकारी र पोलिटब्युरो चयन हुनु त्रुटिपूर्ण काम भएकाले सो कुरा सच्याउनु पर्ने समेत दावी गर्नुभयो।
यो पार्टी एकीकरण गर्नुपर्छ, नम्बर एक। दोस्रो, त्यो गर्न सकिएन भने पनि नवीनतम जे जे त्रुटि कमजोरी भएर पार्टीले चाहिँ राम्रो गर्न सकेन, असन्तुष्टिहरू भए या राजनीतिक रूपले सङ्कटै आयो, यस्ता काम कमसेकम यो विद्रोह गरेर आएको पार्टीले नगरोस् र यसले एउटा नयाँ खालको आफ्ना चाहिँ शैलीबाट, जनपक्षीय शैलीबाट, जनताकोसँग गाँसिने शैलीबाट अगाडि बढोस् भन्ने एउटा चाहना थियो। तेस्रो, विद्रोहको औचित्य सिद्ध गरोस्, होइन, त्यो खालको थियो। त्यो चाहिँ नि हेर्नुहोस्, अब मैले पनि स्वीकार्नुपर्छ, हामीले गर्न सकेनौँ।
नेता मिश्रले सिंगो पार्टीलाई एमालेसँग एकता गराउन नसकिए शीर्ष नेताहरू बाहेकको समूह एमालेमा प्रवेश गर्ने समेत दोहोर्याउनुभयो। नवलपुरको कावासोतीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार कावासोतीतर्फ गइरहेको जीप दुर्घटना भएको हो। अन्कान्टर पहाडमा दुर्घटना भएकाले ढिला गरी उद्धार गरिएको समेत जनाइएको छ। घाइतेहरूलाई नवलपुर अस्पताल र मध्यबिन्दु जिल्ला अस्पताल पुर्याइएको छ। क्षमताभन्दा बढी यात्रु बोकेकाले दुर्घटना भएको प्रहरीको अनुमान छ। नेपालीको महान चाड बडा दशैं अगाडि भारी वर्षासँगै आएको बाढी पहिरोले देशका मुख्य राजमार्गहरू छेदविच्छेद बन्न पुग्यो, जसले गर्दा दशैं मनाउन गाउँ फर्कने तयारीमा रहेका लाखौं मानिस प्रभावित भए। बाढी पहिरोको जोखिम र सडकको अवरोधकै बीच यात्रामा निस्किएका यात्रुले कम्ता शास्ति बेहोर्नु परिरहेको छैन। एक रिपोर्ट।
नेपालका राजमार्गहरू गाडी गुड्ने मार्गभन्दा मान्छेको ज्यान लिने यमराज मार्ग बन्दै गएका छन्। त्यसमा पनि बडा दशैं अगाडि भारी वर्षासँगै आएको बाढी पहिरोले देशका मुख्य राजमार्गहरू छेदविच्छेद बनाउँदा असुरक्षित र जोखिमपूर्ण यात्रा गर्न यात्रु बाध्य छन्। बाढी पहिरोले भत्किएका तथा अवरुद्ध सडकहरूको हालत यस्तो छ कि शब्दमा वर्णन गर्नै नसकिने अवस्थामा छन्। यस्तै सडकमा रहेका ठुल्ठुला भ्वाङ परेर वर्षेनी हजारौं यात्रुले अनाहकमा ज्यान गुमाइरहेका छन्। असोज 11 र 12 गते आएको बाढी पहिरोले ठूलो जनधनको क्षति भएको थियो। यस क्रममा सडक माथिबाट पहिरो खस्दा दर्जनौं सवारी साधन पुरिँदा ठूलो मानवीय क्षति भएको थियो। बाढी पहिरोले क्षति पुर्याएका सडक मर्मत र अवरोध पन्छाए पनि यात्रुले हत्केलामा ज्यान राखेर हिँड्नुपर्ने अवस्था छ। यद्यपि गृहमन्त्री रमेश लेखकले भने पहिरोले प्रभावित राजमार्गहरू यथाशीघ्र पुनर्निर्माण गरी सञ्चालनमा ल्याउन निर्देशन दिएका छन्।
यो पहिरोका कारणले देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ।
पृथ्वी राजमार्गको झ्याप्ले खोलामा 4वटा सवारी साधन पहिरोले पुरिँदा ठूलो मानवीय क्षति भएको थियो। सङ्घीय राजधानी काठमाडौँ उपत्यका छिर्ने नाका भएकाले लामो प्रयास पश्चात राजमार्ग खुलाइए पनि अझै सहज यात्राको अवस्था बन्न सकेको छैन। यस्तै तराई मधेसलाई काठमाडौँसँग जोड्ने बनेपा बर्दिवास अर्थात् बीपी राजमार्गका धेरै खण्ड पहिरोले ध्वस्त बनाएको छ। सो राजमार्गको विभिन्न खण्ड पहिरोले पुरै बगाउँदा अहिले खोला किनाराको बगरै बगर यातायात सञ्चालन गर्नुपर्ने बाध्यता छ। रोसी खोलामा आएको बाढीले पक्की सडक नै बगाउँदा बीपी राजमार्ग काम चलाउ बन्न पुगेको हो। 14 दिनपछि सञ्चालनमा आएको उक्त सडक सञ्चालनका लागि बगर खोलेर काम चलाउ ट्र्याक खोलिएको छ। दसैँ सकिएसँगै थाटथलोबाट कर्मथलो काठमाडौँ फर्किनेहरूको चाप बढ्दा यस सडक खण्डमा सवारीहरूको जाम बढेको छ भने कष्टपूर्ण यात्रा गर्न यात्रुहरू बाध्य छन्। यस्तै देशको मेरुदण्डको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको अधिकांश क्षेत्रमा सडक चौडा गर्ने काम भइरहँदा स्थानीय बासिन्दाका साथै यात्रुले लामो समयदेखि समस्या बेहोरिरहेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्ने सडक खण्ड निर्माणमा ढिलाइ हुँदा दैनिक यात्रा गर्ने हजारौं सवारी साधन र यात्रु कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। सो क्षेत्रमा सडक निर्माणमा काम ढिलाइ भइरहेको प्रति ध्यान आकर्षण गराउन रासोपाका सभापति रवि लामिछाने सहितका नेता कार्यकर्ताले दबाब यात्रा नै गरेका थिए। तर हाल सो सडक खण्ड फराकिलो पार्ने काम अल्पत्र अवस्थामा छोडिएको देखिन्छ। देशको मध्य पहाडलाई जोड्ने मध्य पहाडी राजमार्ग पनि ठाउँ ठाउँमा पहिरोले अवरुद्ध छ। बाह्र विषय तातोपानी सडक पनि पूर्ण रूपमा अवरुद्ध छ। अरनिको राजमार्ग ठाउँ ठाउँमा बिग्रिएको छ। यस्तै कान्ति लोकपथ अन्तर्गत ललितपुरको लेलेदेखि टिका भैरवसम्मको सडक समेत पहिरोले बिग्रिएको अवस्था छ। यसै गरी मकवानपुरको कुलेखानी फाखेल र सिस्नेरी दक्षिणकाली सडक पनि 3 दिन बन्द हुने भएको छ। इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा ह्युम पाइप राख्नुपर्ने भएकाले शुक्रबारदेखि 3 दिनका लागि दुवै सडक बन्द गरिएको हो। असोज 11 र 12 गतेको बाढी पहिरोबाट राजमार्गका 5वटा ठुल्ठुला पुलहरू भत्किएका छन्, जसका कारण राजमार्गहरूमा कतै एकतर्फी त कतै दुईतर्फी नै सञ्चालनमा ल्याइएको छ। त्यसो त सडकमा क्षति पुगे लगत्तै तत्काल सञ्चालनमा ल्याउने गरी सम्बन्धित निकायलाई परिचालन गरिएको जनाएको सरकारले 3 हप्ता बित्दा पनि कतिपय ठाउँमा अझै सडक सञ्चालन हुन सकेको देखिँदैन। यस्तै विपदपछि पनि सरकारको कमजोर तयारी रहेको देखाउँदा नागरिकले भोग्नु परिरहेको कष्टप्रति सरकार कहिले गम्भीर बन्ला भन्ने प्रश्न बलियो रूपमा उठिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। हिजो बेलुका आफ्नै पार्टी कार्यालयबाट नियन्त्रणमा लिएका उनलाई प्रहरीले अदालतमा समेत भोलि मात्रै उपस्थित गराउनेछ। विशेषतः यसलाई अहिले राजनीतिक पूर्वाग्रहका रूपमा व्याख्या गर्ने बाटोमा रासोपाका नेता कार्यकर्ता लागि पर्दा कानुनी प्रक्रिया चाहिँ के हुन्छ त? एक रिपोर्ट।
सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछानेको प्रक्रिया के हुन्छ भन्ने चासो अहिले सर्वत्र छ। अहिले उनका नेता कार्यकर्ता सडक आन्दोलनमै उत्रिँदा कानुनी बाटोको बारेमा समेत बुझिरहेका छन् भने रविलाई कसरी चाँडो रिहाई गराउन सकिन्छ भन्ने नै उनीहरूको एकमात्र लक्ष्य देखिन्छ। तर शुक्रबार बेलुका आफ्नै पार्टी कार्यालयबाट पक्राउ परेर कास्की जिल्ला प्रहरीको हिरासतमा राखिएका उनलाई प्रहरीले अदालतमा समेत उपस्थित गराएको छैन, जबकि पक्राउ परेका व्यक्तिलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनु पर्ने कानुनी प्रावधान छ। शनिबार सार्वजनिक बिदा भएकाले प्रहरीले रविलाई आइतबार मात्र अदालतमा उपस्थित गराउनेछ। त्यसअघि शनिबार बिहान 3 बजे पोखरा पुर्याएर प्रहरीले उनको स्वास्थ्य परीक्षण भने गरिसकेको छ। अब आइतबार अनुसन्धानका लागि म्याद मागेर प्रहरीले उपस्थित गराएपछि अदालतले दिएको अवधिभर प्रहरीले अनुसन्धान गर्नेछ। तर प्रारम्भिक अनुसन्धानबाट थप अनुसन्धान आवश्यक नभएको निष्कर्षमा प्रहरी पुगेमा सरकारी वकिलको अनुमतिमै पनि रवि रिहा हुन सक्छन्। जहाँ थप अनुसन्धान आवश्यक देखिएमा भने प्रहरीले सरकारी वकिल मार्फत पुनः अदालतसँग थप समय माग्नेछ। रविको हकमा पक्राउ पुर्जी हेर्दा सङ्गठित अपराधमा अनुसन्धान गर्न लागि हो। यसले पक्राउ अनुमति पाएको 60 दिनसम्म अनुसन्धानको म्याद पाउने सुविधा प्रहरीसँग रहनेछ। तर यहाँ पनि रवि भने फाइदामा छन्, किनभने सोही कसुरमा पूर्व डीआईजी छविलाल जोशी यसअघि नै पक्राउ परिसकेकाले रविको पनि अभियोजन छविलालसँगै हुनेछ। यसको फाइदा भनेको उनी यो कसुरमा बढीमा 1 महिना हिरासतमा रहनेछन्। त्यसबाहेक उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत छानबिन गर्ने बाटो छ। यो बाटोमा प्रहरी गयो भने 90 दिनसम्म हिरासतमा राख्न सकिने कानुनी व्यवस्था छ, जसले रवि फेरि 2 महिना हिरासतमा रहन सक्छन्। यद्यपि उनी निकट कानुन व्यवसायीहरू भने उनलाई प्रारम्भिक अनुसन्धानको चरणबाटै हिरासत मुक्त गराउन सकिने विश्वासमा देखिन्छन्।
यो राज्यले पक्राउ गर्दाखेरि के दशी प्रमाण लोप हुन्थ्यो रवि लामिछानेबाट कि भागेर फरार हुनुहुन्थ्यो र ल्याएको भन्दा यो राज्य व्यवस्थाले के जवाब दिन्छ? अनि हामी अदालतलाई भन्छौँ, श्रीमान हामी जिम्मा जमानत पनि लिएर जान तयार छौँ, अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रवि लामिछाने तयार हुनुहुन्छ, उहाँलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरिदिनुहोस् भनेर अदालतको ढोकामा ढकढक्याउन हामी जाँदैछौँ। त्यस पछाडि अदालतले दिने आदेश निर्देशन के हुन्छ त्यसका भोलिपल्टदेखि हामीले नयाँ सिराबाट अरू कुराहरू अगाडि बढाउँछौँ।
यो त अनुसन्धानको चरणको विषय भयो। अनुसन्धानबाट प्राप्त प्रमाणकै आधारमा सरकारी वकिलको कार्यालयले अदालतमा कुन कुन कसुरमा मुद्दा दायर गर्ने भन्ने विषय तय गर्ने हो। अदालतमा मुद्दा दायर भएपछि भने प्रहरीले सरकारी वकिलको रोहबरमा लिएको बयान बाहेक अदालतले छुट्टै बयान गर्नेछ। अदालतको बयान सकिएपछि रवि र छवि दुवैको थुन्सेक बहस हुनेछ। थुन्सेक बहस सकिएपछि अदालतले आदेश गर्नेछ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरे उनी मुद्दाको फैसला नहुँदासम्म वा अधिकतम सजाय अवधिसम्म थुनामा परेपछि माथिल्लो अदालतको आदेशमा रिहा हुनेछन्। चाँडै फैसला भएमा फैसला अनुसार नै सजाय वा सफाई हुनेछ। जहाँ रवि आफैले पनि आफूमाथि लाग्न सक्ने भनेर शङ्का गरेको मुद्दा भने ठगी सम्बन्धी कसुर हो। मुलुकी अपराध संहिताको परिच्छेद 21 अन्तर्गत दफा 249मा यस सम्बन्धी व्यवस्था गरिएको छ। यो दफाको प्रावधान अनुसार मुद्दा चल्दा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यता रविले सहकारीबाट पैसा नल्याएको संसदीय समितिको प्रतिवेदनमै उल्लेख छ। यसको अर्थ मुलुकी अपराध संहिताको परिच्छेद 21कै दफा 251मा सम्पत्तिको आपराधिक उपयोग गर्न नहुने भनी उल्लेख गरेको विषय समेत रविलाई केन्द्रित हुने देखिन्छ। सम्पत्तिको आपराधिक उपयोग गरेको मानिने यो कसुरमा भने 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यसको अर्थ रवि पक्राउको विषय राजनीतिक उद्देश्य पूरा गर्ने भएको व्याख्या गरिँदा उनका सकस भने कम छैनन्।
रवि लामिछानेजीको बारेमा अब बृहत अनुसन्धान गरेर प्रमाण र कानुनले यदि उहाँलाई चाहिँ मुद्दा चलाउन लायक छ, अवस्था छ, प्रमाण जुट्छ भने मुद्दा चल्दछ। यदि प्रमाणले त्यो जुट्दैन भने उहाँलाई छानबिन गरेर कुनै पनि बेलामा उहाँलाई प्रहरीले आफ्नो हिरासतबाट छोड्न सक्दछ। तर आजको दिनमा कतिपय हाई प्रोफाइल केसहरूमा अब न्यायाधीशहरूले चाहिँ त्यति सजिलैसित पोलिटिकल पार्टीको कुरा सुनेर छोडिदिने या पोलिटिकल पार्टीको कुरा ठुलो पर्दा छुन्ने हुने जस्तो मलाई लाग्दैन।
यति मात्र नभएर रविमाथि अन्य विभिन्न 5 कसुरमा मुद्दा चल्न सक्ने अवस्था छ, जसमध्ये उनलाई चिन्ता भने सङ्गठित अपराधको देखिन्छ। यो कसुरमा मुद्दा दायर भएमा कडा व्यवस्थाले उनी समस्यामा पर्ने देखिँदा सङ्गठित रूपमा भएको अपराधमा सामान्यभन्दा 1.5 गुणा बढीसम्म सजाय हुन सक्ने व्यवस्था ऐनमा छ।
यही कारण प्रक्रियाभन्दा दबावतर्फ नै अघि बढ्ने बाटोमा उनी हुँदा यसलाई राजनीतिक रङ दिनुमै फाइदा देखिरहेका छन्, जसले पुराना दलमाथि प्रहार गर्न पनि सकिने र न्यायिक प्रक्रियालाई स्वीकारेको समेत सन्देश जाने दोहोरो फाइदामा उनी रहँदा जतिसुकै कडा प्रावधान भए पनि कानुनका नौसिङमा खेल्न सक्ने आधार पनि प्रशस्तै छन्।
सहकारी रकम अपचलनको आरोपमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि उनका पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूले देशैभरि आन्दोलन चर्काएका छन्। दिनभर रविको समर्थनमा सडकमा के के भयो त, एक रिपोर्ट।
सूर्य दर्शन सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि उनको पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकले शनिबारबाट विरोध प्रदर्शन सुरु गरेका छन्। लामिछानेलाई शुक्रबार साँझ पार्टी कार्यालय काठमाडौँको वनस्थलीबाट पक्राउ गरेर प्रहरीले रातारात पोखरा पुर्याएको थियो। लामिछानेमाथि कास्की प्रहरीमा मुद्दा छ। रवि पक्राउको विरोधमा शनिबार देशका प्रमुख सहरहरू इटहरी, पोखरा, काठमाडौँ लगायत ठाउँमा रिहाईको माग गर्दै विरोध प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागी नेता कार्यकर्ताहरूले सरकारले राजनैतिक प्रतिशोध साधेर रविलाई पक्राउ गरेको भन्दै आक्रोश पोखेका छन्। रासोपाका सभापति रवि लामिछाने पक्राउ भइसके पश्चात यतिखेर रासोपाका कार्यकर्ताहरू र शुभेच्छुक शुभचिन्तकहरूले यसरी आन्दोलन गरिरहनु भएको छ। यतिखेर हामी माइतीघर मण्डलादेखि अगाडि प्रस्थान गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर रविका समर्थकहरूले, उहाँका नेता कार्यकर्ताहरूले यसरी उहाँको रिहाईका निमित्त र सरकारको एउटा राजीनामा दिँदै र प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको राजीनामाका माग गर्दै यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यो खालको यहाँ आन्दोलन भइरहेको छ। काठमाडौँको माइतीघर मण्डलामा पनि रासोपाका नेता, कार्यकर्ता र शुभेच्छुकहरूले सरकार विरोधी कार्यक्रम आयोजना गरेका थिए। विरोध कार्यक्रममा रवि समर्थकहरूले सरकार मरेको, जुठो परेको लगायतका पर्चा पम्पलेट बोकेर विरोध गरेका छन्। जस्तै तपाईँले यो पर्चा उठाउनु भएको सरकार मर्यो भनेर भन्नुको अर्थ चाहिँ के, कुन सरकार के मर्यो, को मर्यो भन्नु खोज्नु भएको हो?
हजुर, अब यो चाहिँ कस्तो भयो भने अब यो सरकारले गरेको क्रियाकलापहरू आफूले चाहिँ जे पनि गर्दै जाने, खर्बौँ खर्बौँका दानहरू लिने, यो दान हो कि घुस हो तपाईँहरूले नि अब यसको विषयमा छानबिन गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
माइतीघर मण्डलामा भएको विरोध कार्यक्रममा पार्टीका शीर्ष नेताहरू छिटपुट देखिए पनि स्वतःस्फूर्त रूपमा बाक्लो संख्यामा शुभेच्छुकहरू उपस्थित भएका थिए। रविलाई पोखरा पुर्याइएकाले रासोपाका दोस्रो लेयरका नेता पोखरा केन्द्रित भएका छन्। प्रदर्शनमा सहभागीहरूले शान्तिपूर्ण रूपमा विरोध जनाएका छन्। प्रदर्शन सहभागीहरूले छिटपुट रूपमा निलो रिबन टाउकोमा बाँधेर पार्टीको संकेत देखाए पनि रासोपाको पार्टी घन्टीबाहक निलो झन्डा भने खासै देखिएन। रासोपाका काठमाडौँ जिल्ला सभापतिले सरकारले जालसाजी गरेर कसुर नै नगरेको व्यक्तिलाई राजनैतिक प्रतिशोध साध्न पक्राउ गरिएको आरोप लगाए। उनले अब यो सरकारको धेरै आयु नभएको भन्दै सकिने बेला कमिलाको प्वाख पलाएको अर्थमा कटाक्ष गरे।
देशको चौथो शक्तिको सभापति र आज देशको 3 करोड नेपालीको आशाको केन्द्रको सभापतिलाई लगाएर पक्राउ गर्नु भनेको यो सरकारको चाहिँ यो अधिनायकवादी, यो भ्रष्ट सरकारको चाहिँ यो अन्तिम अन्तिम सोच हो। यो सरकारले गर्दै हिँड्नु भनेको, यस्ता गर्नु भनेको सरकारको अन्तिम अन्तिम समय आएको यो पापको भरिएको भन्छु म चाहिँ नि।
विरोध कार्यक्रममा रवि समर्थकहरूले केपी ओली राजीनामा दे जस्ता नाराहरू लगाउँदै प्रधानमन्त्री ओलीको राजीनामाका साथै सरकारको चर्को आलोचना गरेका थिए। उनीहरूले काङ्ग्रेसका महामन्त्री गगन थापा र गृहमन्त्री रमेश लेखकमाथि पनि नाराबाजी गरेका थिए।
न्यायालय सूर्य थापा होइन, सूर्य थापा कसैको चल्तीबाट अहिलेको सहकारी पीडितमा सबैभन्दा बढी छ भने काङ्ग्रेस छ, सबैभन्दा पीडित सहकारीका पैसा अपचलन गरेको छ भने गगन थापाले गरिरहेको छ, आर्जु देउवाले चलाइरहेको छ, आर्जु देउवाले चलाइरहेको छ।
शनिबार भएको विरोध सभालाई रासोपाका नेताहरूले भने आफूहरूले आह्वान नगरी स्वतःस्फूर्त सरकारको विरोधमा जनताहरू उत्रिएको जिकिर गरेका छन्। यो कुनै पार्टीको कार्यक्रम नभई आम जनताको कार्यक्रम रहेको उनीहरूको दाबी छ।
गोर्खा मिडिया के छ त्यहाँ चाहिँ तपाईँले चलाउनु भयो अरे पैसा भन्ने चाहिँ एउटा शीर्षक बनाएर यो सरासर राजनीतिक प्रतिशोधको रूपमा उहाँलाई चाहिँ यो चाहिँ अहिले जुन धरपकड गरिएको छ, यो चाहिँ यो सरकारले अब यसको मूल्य चुकाउनेछ।
रासोपाका सांसददेखि नेता कार्यकर्ता पछिल्लो क्रममा आक्रोशित देखिन्छन्। सहप्रवक्ता मनिष झाले मर्ने र मार्ने सम्मको सार्वजनिक अभिव्यक्ति दिँदा उपसभापति सोनी वाग्ले पनि केही आक्रोशित मुद्रामा सरकारप्रति विष वमन गरिरहेका थिए।
एउटा डरलाग्दो अभ्यास, कुशासनको अभ्यास जुन भइरहेको छ, यसमा आम जनता सुसूचित हुनुपर्नेछ, खबरदारी गर्नुपर्नेछ। मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन, मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहंकार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो।
रवि लामिछाने पक्राउ पश्चात सिङ्गो देश यतिखेर उनको पक्ष र विपक्षमा बाँडिएको छ। उनको पक्षमा उभिनेहरूले राज्य शक्तिको दुरुपयोग गरेर रविमाथि प्रतिशोध साधिएको आरोप लगाउँदै गर्दा विपक्षमा भएकाहरूले कानुन अनुसार भएको काममा रोइलो गर्नुको तुक नभएको भनिरहेका छन्। रवि पक्राउपछि कानुनी प्रक्रियालाई मानेर अनुसन्धानमा सघाउनु बाहेक उनीसँग अहिले अर्को विकल्प देखिँदैन। उनका समर्थक तथा दलले पनि उनलाई जीवनभरको दागबाट उन्मुक्ति गराउने यो एउटा अवसरको रूपमा लिन सक्नुपर्छ। त्यसमा निष्पक्ष अनुसन्धानका साथै न्यायालयले सही फैसला गर्नेछ भन्नेमा विश्वस्त हुनुपर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। ललितपुरको सातदोबाटोमा बसमा आगलागी भएको छ। आज अपराह्न 4:45 बजे चक्रपथमा चल्ने बा 4 ख 106 नम्बरको महानगर यातायातको बसमा आगलागी भएको ट्राफिक प्रहरी इन्सपेक्टर भूपेन्द्र गिरीले जानकारी दिनुभयो। बसमा आगलागीको कारण भने खुलाइएको छैन। चालकका अनुसार इन्जिनबाट एक्कासी आगलागी भएको थियो। बसमा धुवाँ देख्ने बित्तिकै यात्रुहरू झरेका थिए। सबै यात्रुहरू सुरक्षित रहेको इन्सपेक्टर गिरीले जानकारी दिनुभयो। सरकारले सवारी चलाउनका लागि ट्रायल पास गरेपछि दिने लाइसेन्स कार्ड अब आवश्यक नपर्ने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेख्दै व्यक्तिको मोबाइलमै लाइसेन्स उपलब्ध हुने व्यवस्था गरिएको उल्लेख गर्नुभएको छ। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएको पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। अब सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य हुनेछ भने सवारी नियम उल्लङ्घनमा जरिवाना तिर्दा हुने झन्झट समेत हटेको छ। भोलिदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था सुरु हुनेछ। मिथिलाको पहिरनलाई जगेर्ना गर्नुका साथै प्रचार प्रसार गर्ने उद्देश्यले युवाहरूले धोती, कुर्ता र साडी जुलुस निकालेका छन्। पछिल्लो समय युवाहरूमा मिथिलाको मुख्य पोसाकको रूपमा रहेको धोती कुर्ताप्रति बढ्दै गइरहेको वितृष्णा कम गर्ने उद्देश्यले युवाहरूले जनकपुरमा धोती कुर्ता तथा साडी जुलुस निकालेका हुन्। धोती कुर्ता तथा साडी लगाएर 100 भन्दा बढी युवा युवतीहरूले जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरमा पुगेर मन्दिरको परिक्रमा गरेका हुन्। मिथिलाको आफ्नो वस्त्र तथा मिथिला संस्कृति हामी युवाहरूले नै जगाउनुपर्छ भन्ने उद्देश्यले आफूहरूले जुलुस निकालेको जुलुसमा सहभागी अभियन्ताहरूले बताएका छन्।
जुलुस भन्दा नि हामीले आफ्नो सन्ततिहरूलाई, आउने पिँढीलाई धोती र कुर्ताको महत्त्व, हाम्रो पुर्खा बाजेले जोगाएर राखेको यो हाम्रो जुन लुगा पोसाक, पौराणिक पोसाक छ, त्यसलाई पनि महत्त्व दिनु पर्यो, लाउनु पर्यो। अब डेली लाएर लाउन सकिँदैन, त्यो भएर पनि हामीले आफ्नो चाडपर्व, छठ पूजा, दीपावलीको पूजामा बस्नुहुन्छ भने एटलिस्ट धोती कुर्ता लाएर बस्नुहोस्। धोती कुर्ताको महत्त्व विलुप्त हुँदैछ क्या, यसलाई जोगाउनु पर्यो।
हामीहरू सांस्कृतिक वस्त्र जोगाउनुको मेन अर्थ हो, किनभने हामीहरूको अहिलेको जमानामा के भन्नु, धेरै दिन अगाडिदेखि नै आइरहेछ, सबै आफ्नो आफ्नो कल्चर बिर्सिँदै गइरहेछ। जस्तै कि मान्छे पढ्न जाँदाखेरि, बाहिर जाँदाखेरि अरूको कल्चर जोगाउने गरिन्छ, अरूको कल्चर के कुनै पनि कल्चरै जोगाउने गरेको छैन। त्यसैले नेपाल जस्तै हामीहरूको बहुसांस्कृतिक बहुभाषिक देश भनेर घोषणा गर्नुभएको छ नि, उस्तै हाम्रो बहुसांस्कृतिक सबै जति पनि सांस्कृतिक छ कल्चरमा जे जे पर्छ, खालि ड्रेसै पर्दैन, हामीहरूको तिहार पनि पर्ने गरिन्छ, त्यो सबै हामीहरूलाई जोगाउनु पर्छ।
युवतीहरूमा साडीप्रति आकर्षण रहे पनि साडी लगाउने तरिकामा आधुनिकताले छोइरहेको प्रति जुलुसमा सहभागीहरूले दुखेसो गरेका थिए।
अब पालो आर्थिक समाचारको। विदेशी पर्यटक वैकल्पिक स्थल मार्ग प्रयोग गरी खुम्बु जानलाई स्थानीय तहले गाडी भाडा निर्धारण गरेको छ। मौसम खराबीका कारण लुक्लामा जहाज चल्न नसकेपछि विदेशी पर्यटक वैकल्पिक स्थलमार्ग प्रयोग गरिरहेका छन्। यातायात व्यवसायीले पर्यटक मार्फत मनोमानी भाडा उठाउन थालेको गुनासो बढेसँगै खुम्बु क्षेत्र भ्रमण गर्न आउनेका लागि खुम्बु पासाङ ल्हमु गाउँपालिकाले भाडा दर तोकिदिएको हो। गाउँपालिकाले सदरमुकाम सल्लेरीबाट ताक्सिन्दु हुँदै जुबिङ तथा जुबिङबाट थामडाँडासम्मका लागि भाडा दर तोकेको छ। गाउँपालिकाले पर्यटकलाई सल्लेरीदेखि जुभिङ दुधकोशीसम्मको 1300 रुपैयाँ र जुभिङदेखि थामडाँडासम्मको लागि 1200 रुपैयाँ भाडा दर कायम गरेको गाउँपालिकाका प्रवक्ता लाक्पा छिरी शेर्पाले जानकारी दिनुभयो। यो सँगै सल्लेरीदेखि थामडाँडासम्मका लागि प्रति यात्रु 2500 भाडा कायम गरिएको छ। दुधकोशी नदीमा पक्की पुल नबनिसकेकाले पल्टी गरेर गाडी सेवा सञ्चालन भइरहेको छ। गाउँपालिकाले क्युसिटमा सिस्टम तोक्ने, कृत्रिम अभाव सिर्जना गर्ने, कुनै पनि बहानामा महँगो भाडा दर कायम नगर्ने लगायत कार्य गर्न निषेध गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हमासका मुख्य नेता मारेपछि युद्ध अन्त्य हुने आश गरेको इजरायलले थप आक्रमण बेहोर्दै आएको छ। शनिबार मात्रै इजरायलका प्रधानमन्त्रीको निवासमा लक्षित गरेर ड्रोन आक्रमण भएको छ। एक रिपोर्ट। अशान्त बनिरहेको मध्यपूर्वमा इजरायल हमास र लेबनानमाथि थप निर्मम बनेको छ। इजरायलले हमास विरुद्धको युद्ध अभियानका क्रममा प्रमुख नेताहरूलाई निशाना बनाइरहेको छ। हमासका प्रमुख नेतृत्व याह्या सिनवारको हत्या गरेसँगै शनिबार प्रधानमन्त्री बेन्जामिन नेतान्याहु नै हिजबुल्लाहको निशानामा परेका छन्। आईडीएफले लेबनानबाट इजरायलमा करिब 55वटा रकेट प्रहार गरेको जनाएको छ। इजरायली नेतान्याहुको घरतर्फ ड्रोन हमला भएको बीबीसीले उल्लेख गरेको छ। 3वटा ड्रोनमध्ये एउटा ड्रोन इजरायली प्रधानमन्त्री नेतान्याहुको तटीय सहर सिजेरियामा रहेको निजी निवासतर्फ प्रक्षेपण गरिएको उनको कार्यालयले उल्लेख गरेको छ, तर कुनै क्षति भने भएको छैन। हमलाको समयमा नेतान्याहु र उनकी पत्नी सारा घरमा नभएको उल्लेख गरिएको छ। इजरायलले लेबनानमा इरान समर्थित हिजबुल्लाह समूहसँग सम्बन्धित रहेको बताउनेहरूमाथि आक्रमण जारी राखेको छ। यद्यपि हमाससँगै हिजबुल्लाहतर्फ सोझिएको इजरायलका लागि महत्त्वपूर्ण रूपमा अहिले नै आरामको सास फेर्ने अवस्था भने बनिसकेको छैन। हिजबुल्लाहलाई पनि सिधै छाड्ने अटोट लिएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका लागि इरान चुनौतीको पहाड बनेर उभिएकाले मध्यपूर्व अझै अशान्ततिर धकेलिँदैछ। नेतान्याहु र सेनाले सिनवारको हत्या गरेको पुष्टि गरिसकेका छन्। हमासका प्रमुख नेताको हत्यापछि नेतान्याहुले इजरायलले सिनवारको हत्या गरेर बदला लिएको अभिव्यक्ति दिएको हो। उनले युद्ध अझै समाप्त नभएको बताउँदै हमास नेता सिनवार होलोकास्ट पछिल्लो इतिहासमा सबैभन्दा घातक नरसंहार गर्ने व्यक्ति रहेको समेत बताए। शुक्रबार साँझ मात्र हमासद्वारा सञ्चालित अधिकारीहरूले उत्तरी गाजाको जबलिया शरणार्थी शिविरलाई लक्षित गरी इजरायली हवाई आक्रमणमा 33 जनाको ज्यान गएको बताएका छन्। तर यस कथित आक्रमणमा इजरायलबाट भने तत्काल कुनै प्रतिक्रिया आएको छैन। इजरायली सेनाहरूले हालैका हप्ताहरूमा घना जनसङ्ख्या भएको शिविरमा घेराबन्दी गर्दै आएको छ र भनेका छन् कि यसले हमास लडाकुहरूलाई पुनर्सङ्गठित हुनबाट रोक्न प्रयास गरिरहेको छ। यस हप्ता हमास नेता सिनवारको हत्याले युद्धको अन्त्यको आशा जगाएको थियो, तर इरानका सर्वोच्च नेताले समूह बाँच्ने प्रतिक्रिया दिएका छन्। यता इजरायलले हमाससँगै लेबनानको लडाईँ जारी राखेको छ। पछिल्ला दिनमा इजरायलले हिजबुल्लाहलाई लक्षित गरी जमिन आक्रमण सुरु गरेको छ। इजरायली सेनाले लगभग 600 हिजबुल्लाह लडाकुहरूलाई मारेको र यसको क्षेत्रीय कमान्डर सेन्टरलाई ध्वस्त पारेको बताएको छ भने हिजबुल्लाहले इजरायली सहर हाइफा र यसको उत्तरी क्षेत्रहरूमा रकेट प्रहार गरेको बताएको छ। बाक्लो जनघनत्व रहेको सो क्षेत्रलाई केही सातादेखि इजरायली फौजहरूले घेराबन्दी गरिरहेका छन्।
यसै साता इजरायली हमलामा हमासका प्रमुख सिनवार मारिएपछि एक थरीले युद्ध रोकिन सक्ने आशा गरेका छन्, तर सो समूहका उपनेताले हमास अझ सशक्त भएर बदलाका लागि निस्कने बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलले हिजबुल्लाहसँग लडाईँ गरिरहेको लेबनानमा युद्धविरामको दिशामा काम गर्ने सम्भावना रहे पनि गाजामा गाह्रो रहेको प्रतिक्रिया दिएको छ। जर्मन, फ्रेन्च र ब्रिटिस नेताहरूसँग भेटवार्ता गरेर फर्कने क्रममा बाइडेनले यस्तो अभिव्यक्ति दिएका हुन्। हमासका अनुसार एक वर्षको अवधिमा इजरायली हमलामा गाजामा कम्तीमा 42,500 मारिएका छन् भने दर्जनौं घाइते भएका छन्। सन् 2023 अक्टोबर 7 देखि हमास र इजरायली सेनाबीचको युद्ध अझै जारी छ। यो एक वर्षको अवधिमा हमास निकै कमजोर भइसकेको छ भने समूहका प्रमुख सिनवार समेत मारिएपछि हमासलाई ठूलो क्षति पुगेको छ। इजरायलका लागि सिनवारको हत्या गर्नु एउटा मुख्य लक्ष्य थियो। उनको हत्या भए पनि गाजा युद्ध अन्त्य नहुने इजरायली प्रधानमन्त्री नेतान्याहुले बताइसकेका छन्। नेतान्याहुले अक्षम्य अपराधका लागि दण्ड दिएको बताए पनि हमासले बन्धक बनाएका 101 जना मानिसहरूलाई नछुटाएसम्म युद्ध जारी रहने बताएका छन्। एकअर्का बीचको बदला र कुण्ठा भावले मध्यपूर्वमा अझै लामो समय युद्ध चर्कने र ठूलो हताहती हुने सम्भावना बढेको छ।
अब पालो खेलकुद समाचारको। T20I सिरिजमा अमेरिका विरुद्ध भोलि नेपालले दोस्रो खेल खेल्दैछ। अमेरिकाको डालसमा रहेको ग्रान्ड फेरी स्टेडियममा हुने दोस्रो खेल नेपाली समयअनुसार बिहान 5:45 बजे सुरु हुनेछ। नेपाल सिरिज एक खेल अगावै आफ्नो पक्षमा पार्ने लक्ष्यका साथ घरेलु टोली विरुद्ध मैदान उत्रिँदैछ। जितको लयलाई निरन्तरता दिँदै सिरिज एक खेल अगावै जित्ने लक्ष्यमा नेपाल रहनेछ। यता अमेरिका पनि आफ्नो खेलमा जित हात पार्दै सिरिजमा 1-1 को बराबरी गर्न चाहन्छ। तेस्रो खेल सोमबार बिहान हुनेछ। कार्तिक 9 गतेबाट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज सुरु हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सभापति रवि लामिछाने पक्राउपछि रासोपा सडक दबाव बढाउँदै भोलि अदालतमा उपस्थित गराइने। सहकारी ठगीमा सत्ता पक्ष नेतालाई उन्मुक्ति दिएको प्रतिपक्षको आरोप।
कम्युनिस्ट बीच दूरी बढिरहेका बेला चिनिया नेता चेन घाङ नेतृत्वको टोली काठमाडौँमा भोलि उच्चस्तरीय भेटवार्ता हुने, चाँडै वामपन्थी बीच एकता हुने प्रचण्डको दावी।
देशका अधिकांश राजमार्गको यात्रा नै जोखिमपूर्ण। बीपी राजमार्ग खोलाको किनारकै भरमा दाउन्ने सडक निर्माणले गति लिएन। नवलपुरमा जीप दुर्घटना हुँदा 2को मृत्यु।
हमासका मुख्य नेता सिनवार मारिएपछि इजरायल विरुद्ध हिजबुल्लाहको जवाफी कारबाही। नेतान्याहुकै घर लक्ष्य ड्रोन प्रहार। गाजाको शरणार्थी शिविरमा थप 33 जना मारिए।
र T20I सिरिजमा भोलि नेपालले अमेरिका विरुद्ध दोस्रो खेल खेल्दै एक खेल अगावै सिरिज जित्ने लक्ष्य। कार्तिक 9बाट त्रिकोणात्मक सिरिज सुरु हुँदै। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।